Let us introduce slack variable s1 and s2। हामीलाई x plus 2y plus s1 equal to 10, 2x plus y plus s2 equal to 14। अनि अर्को छ z minus 2x minus 3y equal to 0। अनि यसलाई पाँचवटा भेरिएबललाई एउटामा ल्याउने, x plus 2y plus s1 plus 0 s2 plus 0 z equal to हाम्रो कति छ यतापट्टि RHS 10, 2x plus y plus 0 s1 plus s2 plus 0 z equal to 14, z minus 2x minus 3y plus 0 s1 plus 0 s2 equal to 0। त्यसपछि हामीले सिम्प्लेक्स टेबल कन्स्ट्रक्ट गर्नु, let construct simplex table U1। अनि योमा कुन कुन भेरिएबल छ सबै लेखिदिने, x y s1 s2 z RHS ratio। अनि यतापट्टि पनि स्ल्याक भेरिएबल लेख्ने, s1 s2 अनि यहाँ z। अनि हाम्रो यहाँ x को कोफिसिएन्ट कुन कुन छ त्यो अनुसार लेख्ने। जस्तै कि योमा x को कोफिसिएन्ट 1 छ, 1 2 -2 2 1 -3 1 0 0 1 0 0 0 0 1 10 14 0। अनि रेसियोको लागि हामी यहाँ लेख्नुपर्छ, रेसियोको लागि in R3 smallest negative number is -3, so y column is pivot column, then for ratio को लागि R1 मा के छ हाम्रो RHS 10 by, जस्तै कि यो भयो नि, यो भनेको पाइभट कोलम भयो नि। अनि योबाट RHS यो डिभाइड गर्ने 10 by 2 equal to 5। R2 मा के छ 14 by 1 equal to 14 भयो, यो मिनिमम भयो नि, यहाँ पनि लेखिदिने 10 divided by 2 equal to 5, 14 divided by 1 equal to 14। जस्तो कि यो मिनिमम नै। अनि यसलाई सर्कल लाउने, अनि यो भनेको हाम्रो पाइभट कोलम भयो। Therefore R1 is pivot row and योबाट कमन एलिमेन्ट 2 छ अनि 2 is pivot element। अनि यसपछि हामीलाई रो इक्विभ्यालेन्टको फर्मुला युज गरेर यो पाइभट एलिमेन्टलाई 1 बनाउने अनि अर्को दुईटालाई 0 बनाउनु पर्छ। अनि एप्लाइङ रो इक्विभ्यालेन्ट मेथड यो गरेपछि हामीले एप्लाइङ अनि एप्लाई गर्नुपर्छ। एप्लाई पाइभट एलिमेन्टको 2 यसलाई 1 बनाउनु पर्दा यो R1 R1 tends to यसलाई 1 बनाउनु पर्दा डिभाइड र मल्टिप्लाई गर्नुपर्छ। R1 divided by 2 भनेको 1 हुन्छ। फेरि हाम्रो अर्को सिम्प्लेक्स टेबल बनाउनु पर्छ, सिम्प्लेक्स टेबल you second. यहाँबाट त्यही x y S1 S2 z RHS योमा रेसो पर्दैन। अनि हामीले R1 मा मात्र गरेर R2 R3 सबभन्दा पहिला सेम सारिदिने, S2 Z यहाँ R2 र R3 same सारिदिने अनि R1 मा क्यालकुलेसन गर्ने।
यहाँ आर वानले चेन्ज गरेको R two R three same भयो। अनि हामीले आर वानलाई वान बनाएको होइन, जुनले वान बनायो त्यही अनुसार यहाँ कोरेस्पोन्डिङ रोलाई चेन्ज गर्ने। यहाँ वाइ छ भने वाइ। अब हामीले पाइभट एलिमेन्ट वान बनाएपछि अर्को दुईटालाई जिरो बनाउनु पर्छ। त्यसको लागि यो एप्लाइङ गरेको, यो एप्लाइङ गर्दा यो सिम्प्लेक्स टेबल फर्म भयो। यहाँ हाम्रो फेरि नेगेटिभ आएको छ भने यहाँ फेरि हामीले रेसियो लेख्नुपर्छ अनि फेरि यहाँ लेख्नुपर्छ in R3 smallest negative element is -1/2। So अनि यो भनेको एक्स कोलममा छ, x column is pivot column अनि then for ratio R1 equal to 5 by 1 by 2 भनेको 1, अनि यहाँ 2 माथि गयो भनेको 10, आर टूको लागि 9 3, यो मल्टिप्लाई 2 गयो 18 बाई 3 छ। यो भनेको मिनिमम आयो, यहाँ छ, यहाँ 10, यो मिनिमम आयो। अनि यसलाई अब पाइभट रो बनाउने, पाइभट रो बनायो। त्यसपछि therefore R2 is pivot row and हाम्रो यहाँ थियो पाइभट कोलुम, अनि pivot column 3 by 2 is pivot column। त्यसपछि फेरि रो इक्विभेलेन्ट मेथड युज गर्ने, एप्लाई पक्क म क्यालकुलेट गरेर फेरि हामीले यो एप्लाई गरेपछि यो आर टूलाई मात्र चेन्ज गर्ने। अनि हामीले आर टूमा चेन्ज गर्यो भनेको यो एक्स कोलम छ, यसलाई वान बनाउँदा यतापट्टि कोरेस्पोन्डिङ चेन्ज गर्नुपर्छ। यो भनेको एक्स भयो। अनि फेरि हामीलाई एप्लाई गर्नुपर्छ। यो क्यालकुलेट त अब सरले सिकाउनु भयो जस्तै गर्नु। हामीले क्यालकुलेट गर्दा यति आयो सिम्प्लेक्स टेबल भी। अब योमा रो थ्रीमा कुनै पनि नेगेटिभ स्मलेस्ट हुनु पर्यो। योमा नेगेटिभ पनि छैन, नेगेटिभ छैन भने हेर्नु पर्दैन। अनि हाम्रो सिम्प्लेक्स टेबल यो टर्मिनेट हुन्छ। अनि यसको फाइनलमा रिजल्ट कन्क्लुजन लेख्नुपर्छ। लास्टमा यसरी कन्क्लुजन लेखिदिने अनि सकियो।